नमस्कार। दलित गैर सरकारी संस्था महासंघ DNF को सहयोगमा तयार गरिएको कार्यक्रम जातिय विभेद विरुद्धको साझा अभियानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म निर्मल अधिकारी। दर्शकहरू, जातका आधारमा हुने छुवाछुत र विभेद अन्त्य गर्दै समतामूलक समाज निर्माण गर्नका लागि भन्दै व्यवस्थापिका संसदले 2068 सालमा जातिय विभेद विरुद्धको कसुर तथा सजाय ऐन पारित गरेको छ। ऐन पारित गरे पनि यसको कार्यान्वयन पक्ष भने अत्यन्तै फितलो रहेको छ। कारण आज पनि समाजमा छुवाछुतका घटनाहरू विद्यमान घटिरहेका छन्। दण्डित हुनुपर्थ्यो त्यस्ता घटनाहरू, तर कानुनले ती घटनाक्रमहरूलाई दण्डित गर्न सकेको छैन। अर्थात् समग्रमा भन्नुपर्दा कानुनको कार्यान्वयन पक्ष अत्यन्तै फितलो रहेको छ।
बाबु, तँ एकछिन यता आइज त। बाबु, तेरो के चाला हो यो? दलितलाई पनि आफ्नो घरभित्र छिराउन आँटिस?
हो त नि, आफ्नो कुल धर्मको पनि ख्याल राखेस्।
बुवा आमा, के भन्नुभएको तपाईँहरूले? आखिर हामी मान्छे सबै एउटै होइनौँ र?
हो त, दाजुले ठिकै भन्नुभयो। अहिले त बुवा छुवाछुत जाति भेदभाव गर्नेलाई कानुनी कारवाही हुन्छ, जेल सजाय र जरिवाना पनि हुन्छ।
तपाईँलाई परेको बेलामा रगत दिएर बचाउने उही साथी हो, बिर्सिनु भयो?
भित्र आउनुहोस्।
निजी वा सार्वजनिक स्थानमा छुवाछुत तथा जातीय भेदभाव गर्नु कानुनी अपराध हो। छुवाछुत अन्त्यका लागि नेपाल प्रहरी कटिबद्ध छ।
दर्शकहरू, आज पनि जातका आधारमा विभेद जारी रहेको छ। चौतर्फी जातकै आधारमा छुवाछुत व्याप्त छ। कानुन विद्यमान रहँदा रहँदै पनि छुवाछुतका घटनामा कमी नआउनु र कानुनको कार्यान्वयन पक्ष अत्यन्तै फितलो रहनुमा विशेष गरी यो कानुनको कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरीको भूमिका अत्यन्तै उदासीन रहेको अधिकार कर्मीहरूले आरोप लगाएका छन्। दलित गैर सरकारी संस्था महासंघले राजधानीमा आयोजना गरेको एक कार्यक्रममा उपस्थित दलित अधिकार कर्मीहरूका यी भनाई।
मेरो बुवा, मम्मी र मेरो भाइ, मेरो बहिनी निर्घात रूपमा कुटिएको अवस्था छ। अहिले मेरो बुवा, मम्मी र बहिनी वीर हस्पिटलको न्युरोसर्जिकल वार्डमा मरणासन्न अवस्थामा उहाँहरूको उपचार भइरहेको छ, जुन कुरो दलित लिडरसिपहरूको माझ पुगिसकेको छ र यो मिडियामा पनि आइसकेको छ। अहिले म असुरक्षित छु, किनभने जब मैले प्रहरीमा यो नजिर बन्नुपर्छ, यो घटना दलित समुदायबीच म मात्रै होइन, सिङ्गो दलित समुदाय प्रत्येक गाउँमा यो घटना घटेको छ। त्यस कारणले गर्दा यो घटना नजिर बन्नुपर्छ भनेर मैले चक्रपथ प्रहरी कार्यालयमा उजुरी गरेको छु। 20 गते 17 गते घटना घट्यो। डिएसपी साहबसँग मैले अनुरोध गरेँ, माननीय सभासद लगायत मन्त्रीज्यूहरू त्यहाँ जाँदा जब उहाँहरू पुग्नुभयो त्यसपछि बल्ल घटनाको मुचुल्का लिन गइयो, पीडितको अवस्था बल्ल बुझ्न गइयो। त्यसपछि मैले उजुरी दिनको लागि उहाँलाई अनुरोध गर्दाखेरि होइन प्रेमजी पर्दैन, जीवन श्रेष्ठ डिएसपी जीवन श्रेष्ठले अहिले उजुरी भन्दा पनि उपचारमा जानुहोस्, अहिले पर्दैन भन्नुभयो। जब म 20 गते उजुरी दिन गएँ त्यो उजुरी मैले दर्ता नम्बर पाइनँ।
दलित भएकै कारण छुवाछुतको शिकार भएका यी त एकजना प्रतिनिधि पात्र मात्रै हुन्। दलित भएकै कारण छुवाछुतको शिकार भएको यो परिवार न्याय खोज्दै प्रहरीको शरणमा पुग्यो, तर त्यति बेला यिनको परिवार थप पीडित बन्यो जति बेला प्रहरीले उनको जाहेरी समेत लिन मानेन। राजधानीभित्रै घटेको छुवाछुतको यो घटना र पीडकलाई कानूनको कटघरामा उभ्याउन महत्वपूर्ण भूमिका खेल्नुपर्ने प्रहरीको उदासीनताको यो व्यवहार त प्रतिनिधि उदाहरण मात्रै हो। राजधानी काठमाडौँमा यस्ता घटनाहरू घट्छन् र पीडकलाई न्याय दिलाउन प्रहरी स्वयंको भूमिका उदासीन रहन्छ भने देशका अन्य भागको अवस्था कति कहाली लाग्दो होला, सहजै अनुमान लगाउन सकिन्छ। दूर दराजमा आज पनि यस्ता सयौं घटनाहरू घटिरहेका छन्, जसका कारण सिंगो दलित समुदाय सदियौंदेखि प्रताडित हुँदै आएको छ। जातिय विभेद तथा छुवाछुत विरुद्धका ऐन कानूनहरूको कार्यान्वयन पक्ष फितलो भएका कारण समाजमा यस प्रकारका छुवाछुतका घटनामा कमी आउन नसकेको दलित अधिकारका क्षेत्रमा कार्यरत अधिकार कर्मीहरूको धारणा रहेको छ।
विद्यमान कानुनहरू त्यो कार्यान्वयन कसरी गर्ने, अब हामीले यो यो गरेका छौँ भनेर मात्र पुग्दैन। प्रहरी महानिरीक्षकज्यू, यो समाधान गर्ने नेपाल प्रहरी कति सक्षम हुन सक्छ, नयाँ उपायहरूको खोजी गर्न जरुरी छ।
यो अवसर युगीन अवसर हो, सबैले यो प्राप्त गर्न सक्दैनन्। महानिरीक्षकज्यू, तपाईँ अहिले यो अवस्थामा हुनुहुन्छ, तपाईँ साँच्चै भन्ने हो भने नेपाली समाजको एउटा उत्पीडित समुदायको पनि प्रतिनिधित्व हो। यद्यपि मैले नेपाली समाजको सम्पूर्ण चरित्रलाई मैले इङ्गित गर्न अहिले सम्भव छैन, समय बहुत चाप छ, तर पनि उत्पीडितहरूले उत्पीडितको आवाज र मर्म बुझ्न सक्नुपर्छ र सक्नै पर्छ।
जातिय विभेद छ र जातिय विभेदको घटनालाई हामीले मानवीय अपराधका रूपमा पनि लिएका छौँ, सामाजिक अपराधका रूपमा पनि लिएका छौँ। राज्यले उन्मूलन गर्ने भनेको छ, उन्मूलन होइन न्यूनीकरण नै हामी नै प्रशस्त मात्रामा न्यूनीकरण गर्ने अभियानमा छौँ। त्यसको कमजोरीको एउटै पक्ष भनेको राज्यको त्यो न्यूनीकरण गर्ने संयन्त्रभित्रमा यो समुदायको पहुँच छैन। एक यहाँहरूसित अनुरोध गऱ्यौँ, अघि 7.33% भनेर प्रकाश सरले प्रस्तुत गर्नुभयो। 7.33 भनेको त मलाई लाग्छ 13% जनसङ्ख्या भएको समुदायको 7.33 भनेको त सन्तोषजनक हो। सहभागिता चाहिँ सन्तोषजनक सहभागिता हुँदाहुँदै पनि पहुँच नभएको जस्तो देखियो अहिले। किन देखियो त भन्दा दैलेखको घटनामा यदि गोविन्दराम परियार सुर्खेतमा हुनुहुन्न थियो भने त्यो घटना दर्ता हुँदैन थियो। धेरै दिनसम्म दर्ता नभइसकेपछि सुर्खेतमा आएर गोविन्दराम परियारले भनेपछि बल्ल दर्ता भयो त्यो हत्याकै केसमा पनि। अब यहाँ पनि किन भइराखेको छैन भन्दा पीडक समुदाय पनि नेवारी समुदायको, डिएसपी साहब पनि नेवारी समुदायको, अनि आफ्नै आउने त्यो एउटा ग्रुप आउने नेवारी भाषामा कुरा गर्ने, अनि नेवारी भाषामा कुरा गरेपछि उहाँहरूले के के भन्नुहुन्छ के के भन्नुहुन्छ थाहा हुन्न, अनि अन्तिममा मुद्दा दर्ता नहुने अवस्था भएको छ।
आम प्रहरीमा जति जे भने पनि प्रहरी निकायबाट तपाईँहरू अफिसर लेभलमा समेत आउन नसकेको विभेदजन्य गतिविधिहरू हुन सक्छन्। कतिपय तपाईँहरू जतिको प्रहरी अफिसरहरूबाट पनि त्यो हिजोको अवयवहरूले थोरै चाहिँ काम नगरेको हुन सक्छन्। त्यसलाई ध्यान दिनको लागि कम्तीमा पनि आम प्रहरी तालिम केन्द्रमा हामीलाई थाहा छैन पाठ्यपुस्तक कस्तो तालिम केन्द्रमा, तर तालिम केन्द्रमा जातीय समानताको र समानताको निमित्त चाहिँ एउटा सिड्युल नै बनाएर त्यहाँ कार्यान्वयन गर्ने कुरामा जोड दियोस् भन्ने हाम्रो छ।
हाम्रो यो लामो 20-25 वर्षको अनुभवले के देखाउँछ भने जातीय छुवाछुत अन्त्य गर्नको निम्ति वास्तवमा भन्यो भने समाज तयार छ, सङ्घ संस्था तयार छ, नेपाल प्रहरी प्रशासन तयार छ। तर मुख्य कुरा के हो भने सरकारले छुवाछुत अन्त्य गर्नको निम्ति 2020 सालदेखि 2062-63 को जनआन्दोलन पश्चात 2-3 पटक छुवाछुत मुक्त राष्ट्र घोषणा गरिसके तापनि त्यसलाई पर्याप्त मात्रामा बजेट र कार्यक्रम निरन्तर योजनासहित गइराखेको छैन। समाजको गतिको परिवर्तनको साथमा छुवाछुत अन्त्य हुन्छ भन्ने खालको कुराहरूको विश्वाससहित वास्तवमा रहिराखेको हाम्रो अनुभूति छ। तर यो छुवाछुत समाजको परिवर्तन गतिसँग परिवर्तन हुने होइन, त्यसलाई हाम्रो परिवर्तन हाम्रो इच्छाअनुसार हाम्रो समयअनुसार जान पर्छ र त्यो योजना अनुरूप वास्तवमा नगएको कारणले गर्दाखेरि गाउँ समाजमा जातीय छुवाछुत र भेदभाव रहिराखेको हामीले अनुभूति गरिराखेका छौँ।
अहिलेको परिवेशमा जुन प्रहरीको जुन एउटा ठोस मेकानिजम छ, यसले चाहिँ तिनवटा कुरालाई बढी जोड दिनुपर्छ जस्तो मलाई लागिरहेको छ। पहिलो कुरो, अब आगामी वर्षमा यसको लागि एउटा कार्यक्रम, एउटा खाकै बनाउने, 75 जिल्लामा धेरै ठुलो चाहिँ छ, खाका बनाएर जहाँ जहाँ जातपात छुवाछुतको घटना हुन्छ तत्काल त्यसलाई चाहिँ दर्ता गर्ने र कानुनी प्रक्रियामा लगाउने खालको एउटा किसिमको हामी अनुरोध गर्न चाहन्छौँ। दोस्रो कुरो, दलितका जति पनि सङ्घ संस्थाहरू छन् र भनौँ दलित आयोग छ, विकास समिति छ, लगायत दलितका जति पनि इन्स्टिट्युसनहरू छन् उनीहरूसँग बसेर सहकार्यको एउटा चाहिँ भाग दिने। अर्को तर्फबाट चाहिँ राजनीतिक पार्टी र अरू गैर दलितहरू जो पुरातनवादी सोच बोकेका छन् उनीहरूसँग पनि बसेर काम गर्ने खालको यो तिनवटा कुराको चाहिँ हामी बढीभन्दा बढी मात्रामा आश गर्छौँ।
दलित गैर सरकारी संस्थाहरूको छाता संगठन दलित गैर सरकारी संस्था महासंघले हालै राजधानीमा आयोजना गरेको जातिय विभेद र छुवाछुत न्यूनीकरणका लागि प्रहरीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी अधिकार कर्मीहरूले छुवाछुत विरुद्धको कानून कार्यान्वयनमा प्रहरी प्रशासनले थप सक्रियता देखाएमा छुवाछुतका घटना न्यूनीकरण हुने विचार व्यक्त गरेका छन्।
कि अब यो छुवाछुत कसुर सजाय ऐन हामीसँग आइसकेको छ, त्योभन्दा पनि अब छुवाछुतको यो मुद्दा सरकारमाथि भएको कुरा यहाँहरू सबैलाई अवगत छ, यो 66 सालतिर भएको हो। र छुवाछुतको मुद्दा सरकारमाथि हुनुभन्दा अगाडि चाहिँ छुवाछुतका घटनाहरू प्रशस्तै अदालतमा चाहिँ दर्ता भएको हामीसँग चाहिँ रेकर्ड छ र त्यो सरकारमाथि मुद्दा भइसकेपछि चाहिँ त्यो सधैँ घटेको छ। यसले के देखाउँछ त भन्दाखेरि कि प्रहरीमा यहाँ त पुग्दै पुग्दैनन्, गए पनि चाहिँ प्रहरीले त्यसमा चाहिँ ध्यान दिन नसकेको कि भन्ने हाम्रो त्यसमा प्रभाव परेको छ। र प्रहरीको गइसकेपछि पनि त्यहाँ अधिकांश यो उजागरकर्ताहरूले के भन्छ भन्दाखेरि प्रहरीले चाहिँ त्यो घटनालाई चाहिँ नसुनिकन त्यसलाई मिलापत्र गरिदिने, मिल्नको लागि दबाब दिने, किनभने सामाजिक घटना हो, समाजमा यस्तो भइरहेको छ भनेर चाहिँ मिल्नको लागि दबाब दिने किसिमको प्रवृत्ति बढेको छ भनेर मेरो अनुसन्धानमा चाहिँ देखिएको छ।
जो माथि छुवाछुत र यो भेदभावको घटनाहरू घट्ने गर्छन् तिनीहरूले सहज रूपमा प्रहरी समक्ष पुगेर आफ्नो कुरा राख्ने लगायतका कुराहरू गर्नको लागि प्रहरीको व्यवहार आचरण चाहिँ दलित मैत्री हुनुपर्छ, पीडित मैत्री हुनुपर्छ, त्यसमा चाहिँ कतिको ध्यान पुग्न सकेको छ त्यो चाहिँ ख्याल गर्नुपर्छ होला मलाई जस्तो लाग्छ। अर्को मसँग अर्को त्यही प्रकृतिक प्रश्न के छ भन्दाखेरि अहिले मिडियामा थुप्रै कुराहरू आइरहने गरेको के छ भने जो पीडितहरूले छुवाछुतको घटना भइसकेपछि पीडितहरूले आफ्नो उजुरी प्रहरी प्रशासनमा लैजाने प्रयत्न गरिरहेको हुन्छ। पहिलो धेरै घटना त्यस्तो मिडियामा आइरहेको छ। पहिलो कुरा चाहिँ सहज रूपमा चाहिँ ती उजुरीहरू दर्ता नगरिदिने कुराहरू चाहिँ आइरहेको छ। अर्को कुरा दर्ता भइहाले पनि मेलमिलाप गर्नको लागि दबाब दिने चाहिँ धेरै चाहिँ अभ्यासमा भएको चाहिँ मिडियामा आइरहेको छ।
एउटा यो अहिले यो प्रहरी प्रशासनमा यहाँले 7 पोइन्ट कति भन्नु, यो समावेशी हिसाबले कति पर्सेन्ट आरक्षण तोकिएको छ, एउटा त्यो होला। अनि अर्को चाहिँ यो सेल मुख्य कुरा चाहिँ सुझावको रूपमा जस्तै यहाँ चाहिँ होर्डिङ बोर्डहरूमा चाहिँ अरू क्षेत्रमा जगाउने भन्दा त्यस्तो खालको चाहिँ सबै प्रहरी कार्यालयमा चाहिँ होर्डिङ बोर्ड विशेष गरी सार्वजनिक र निजी क्षेत्रमा पनि विभेद गरेर नपाइने भन्ने खालको अलिक धेरै चाहिँ जस्तो यहाँ प्रहरी प्रशासनको हामी नियमित रूपमा पनि मिडियामा काम गर्ने रेडियोमा टेलिभिजन यहाँको राष्ट्रिय राम्रो कार्यक्रम आउँछ, त्यहाँबाट पनि त्यो जाओस् भन्ने चाहन्छु। र मुख्य समस्या भनेको यहाँ अब राजनीतिक दलहरूबाट कतिको दबाब आउँछ। योभन्दा अगाडि पनि म पनि विभिन्न घटनामा गएको र विशेष गरी छुवाछुतका घटनाहरू विभिन्न राजनीतिक दलका मान्छेहरूले गर्ने र प्रहरीमा उजुरी दिइसकेपछि थुनामा परिसकेपछि उनीहरूलाई छुटाउनुको लागि चाहिँ राजनीतिक दलले चाहिँ हस्तक्षेप गर्ने त्यो मेन चाहिँ समस्या हो।
कानुनमा त छ, तर कानुनमा भएको सबै कुरा प्रहरीले हुबहु लागू गर्न सकेको छैन। त्यसमा भेराइस फ्याक्टर छ, इन्क्लुडिङ प्रहरी आफैको एटिच्युड र सोच पनि होइन। त्यस कारण कहाँनिर हामीलाई चेन्ज गर्न जरुरी छ, कहाँनिर कुन निकायको सहयोग चाहिएको छ अथवा कहाँनिर गरिन। एकदम फ्रेङ्कली यहाँनिर मलाई पोलिटिकल पार्टीले सहयोग गरेन, यहाँनिर मेरो आफ्नै माथिल्लो निकायबाट सहयोग भएन भन्ने कुरा आइडिया अझ हामी अगाडि बढेर जान सक्थ्यौँ भन्ने लाग्यो। त्यसको बावजुद पनि म आफैले पनि केही घटनाहरू प्रहरी आफैले पनि मिलापत्र गराइदिएको छ, जातीय उसमा आफैले हेरेको केस पनि छ होइन। अब त्यस्तो कुराहरू पनि हाम्रो यो कमजोरी हो, यहाँनिर हामीले यस्तो गऱ्यौँ त्यसपछि भनेर आएको भए पनि हुन्थ्यो कि, किनकि मानव अधिकार इकाइमा जारी गर्ने भनेर त्यो परिपत्र गरिरहेको छ, तर त्यो मिलापत्र भएको कुरा त्यहाँ आयो कि आएन मलाई शङ्का छ है। त्यसको अर्को ठुलो प्रब्लम भनेको चाहिँ के छ भनेदेखि पुरै अन्तर्राष्ट्रिय निकायसम्म घटनाको चर्चा पुगिसक्यो। प्रहरी अथवा हामी सबै है, अरू पनि निकाय छ यो यसलाई एड्रेस गर्ने, हामीसम्म उजुरी आएको छैनौँ भनेर बस्छौँ कि। त्यसकारण यो कुरालाई चाहिँ एकदमै एड्रेस गर्न जरुरी छ।
यो ऐतिहासिक रूपमा आज नेपाल प्रहरीका सबभन्दा वरिष्ठ आइजिपी साहबदेखि लिएर सम्पूर्ण उच्च तहका यहाँ पदाधिकारीहरू हुनुहुन्छ। समाजमा सामाजिक सद्भाव र सामाजिक अपराध सँगसँगै एकैचोटि हिँड्न रहन सक्दैन। छुवाछुतको व्यवहार अहिले सामाजिक अपराध भइसकेको कारणले धेरै ठाउँमा हामीले के बुझिरहेको छौँ भने यो सामाजिक सद्भाव बिथोलिने हुनाले तपाईँहरू घर गाउँमै यो मुद्दा मिलाउनुहोस् भन्ने छुवाछुतका घटनाहरूलाई चाहिँ प्रहरीहरूबाट चाहिँ नलिने गरेको धेरै ठाउँमा हामीले गुनासो सुनेको छौँ। त्यसकारण यो कुरा हटाउनको लागि सिङ्गो प्रहरी सम्बन्ध के अरे प्रहरी संयन्त्रका चाहिँ उच्च स्तरका सम्पूर्ण पदाधिकारीहरू यहाँ भएको उपस्थित भएको हुनाले यस्तो खालको जुन ठाउँ ठाउँमा स्थानीय लेभलमा उजुर नलिने जुन प्रचलन छ त्यसलाई तुरन्त निर्देशित गर्न सक्ने खालको केही यहाँबाट चाहिँ सुझाव जान सक्छ, निर्देशन जान सक्छ कि सक्दैन भन्ने मेरो जिज्ञासा हो।
राज्यको चाहिँ कानुन को इम्प्लिमेन्टेसन गर्ने निकाय नै अलि अनभिज्ञ भएको मलाई लाग्यो। किन जातीय विभेद भनेको दलितहरू बीचको विभेद होइन। उहाँ डिएस साहबले त्यसको बुझाइ लिएर जाने हो भने अरू निकायबाट तल्लो प्रहरी जवानसम्म कस्तो बुझाइ भएर त्यो पीडितले न्याय पाउँछ। त्यसकारण त्यस कुरालाई सुधार गर्नुपर्छ। सायद अब हाम्रो यहाँ प्रहरी उच्च निकायबाट उच्च पदस्थ पदाधिकारीहरू यहाँ हुनुहुन्छ र त्यो निकायसम्म कसरी यो कानुनलाई सम्प्रेषण गर्ने हो र त्यो अवेरनेस गरेर कसरी इम्प्लिमेन्टेसन गर्ने हो भन्ने त्यो सोच्न जरुरी छ।
दर्शकहरू, सरकारले छुवाछुत विरुद्धको कानुन ल्याएको छ र कार्यान्वयन गरेको छ। यद्यपि आज पनि जातकै आधारमा सार्वजनिक र निजी स्थानमा छुवाछुतका घटनाहरू घटिरहेका छन्। अधिकार कर्मीहरूले आरोप लगाइरहेका छन्, कार्यान्वयन गर्ने निकाय, कानुनको कार्यान्वयन गर्ने निकाय नेपाल प्रहरीको उदासीनता देखिएको छ। अनि नेपाल प्रहरीले भने कानुन कार्यान्वयनमा कुनै कमी नरहेको बताइरहेको छ। अबको प्रस्तुतिमा प्रहरी महानिरीक्षक कुबेर सिंह राणाका भनाइहरू।
प्रहरी महानिरीक्षक कुबेर सिंह राणा सहित करिब एक दर्जन उच्च प्रहरी अधिकृतहरूको सहभागितामा सम्पन्न कार्यक्रममा राजनैतिक दलका नेताहरू, अधिकार कर्मीहरू, नागरिक समाजका अगुवा तथा संचारकर्मीहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा सहभागीहरूले जातका आधारमा दलित समुदायमाथि भइरहेको अन्याय र शोषणको अन्त्य गर्न माग गर्दै छुवाछुतका कारण पीडित भएकाहरूलाई न्याय दिलाउन प्रहरी प्रशासनको महत्वपूर्ण भूमिका रहेको प्रश्न पारेका थिए। कार्यक्रममा प्रहरीको तर्फबाट कार्यपत्र प्रस्तुत गर्दै डीआईजी प्रकाश अर्यालले छुवाछुत विरुद्धको कानून कार्यान्वयनको लागि प्रहरी प्रतिबद्ध रहेको धारणा राख्नु भएको थियो। छुवाछुत विरुद्धको कानून निर्माणपछि पनि मुलुकमा छुवाछुतका घटनामा कमी आउन नसकेको तथा कानूनको कार्यान्वयन पक्ष फितलो भएको भन्दै प्रहरी प्रशासनलाई थप सक्रिय र संवेदनशील बनाउन अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको महासंघले दावी गरेको छ। दलित गैर सरकारी संस्था महासंघले आयोजना गरेको छुवाछुत न्यूनीकरणमा प्रहरीको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गर्दै प्रहरी महानिरीक्षक कुबेर सिंह राणाले कानून कार्यान्वयनको विषयलाई लिएर उठेका जिज्ञासाहरूको जवाफ दिनुभएको थियो।
नेपालको अन्तरिम संविधान 2063 को भाग 3 मा जातीय भेदभाव विरुद्धको हकलाई मौलिक हकको रूपमा नै समावेश गरी जातीय भेदभाव विरुद्धको अधिकारलाई उच्च प्राथमिकतामा राखेको छ, जसमा कुनै पनि व्यक्तिलाई जात, वंश, समुदाय तथा पेसाको आधारमा कुनै किसिमको छुवाछुत तथा जातीय भेदभाव गरिने छैन। त्यस्तो कार्य दण्डनीय हुने साथै पीडितले उचित क्षतिपूर्ति पाउने संविधानको हकको ग्यारेन्टी गरिएको छ। संविधानको त्यस्तो प्रत्याभूतिलाई कार्यान्वयनमा ल्याउन जातीय भेदभाव तथा छुवाछुत कसुर तथा सजाय ऐन 2068लाई प्रचलनमा ल्याई जातीय भेदभाव तथा छुवाछुतजन्य क्रियाकलापलाई रोकथाम तथा नियन्त्रण गर्ने व्यवस्था गरिएको छ। यस ऐनको कार्यान्वयन गर्ने महत्त्वपूर्ण निकाय नेपाल प्रहरी भएकोले जातीय भेदभाव र छुवाछुतजन्य क्रियाकलापको रोकथाम र नियन्त्रण र पीडितलाई न्याय दिलाई पीडकलाई उचित क्षतिपूर्ति भराउनेतर्फ नेपाल प्रहरीको अग्रणी भूमिका रहेको कुरा यहाँ स्मरण गराउन चाहन्छु। यसै भूमिकालाई मध्यनजर राखी जातीय भेदभाव र छुवाछुत विरुद्धका कार्यलाई शून्य सहनशीलताको स्तरमा राखी कानुन कार्यान्वयन गर्न सम्पूर्ण मातहत प्रहरी इकाइहरूलाई निर्देशित गरी कार्यान्वयनको स्थितिलाई अनुगमन कार्य समेत गरी आउँदै गरेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। जाति, रङ्ग र साम्प्रदायिकताका आधारमा मानव मानव बीचमा हुने भेदभाव र असमान व्यवहार शान्ति सुरक्षाको ठूलो चुनौतीको रूपमा रहेको छ। यसले सामाजिक सहसम्बन्ध सहअस्तित्वमा खलल पुर्याएको छ। साथै जातीयताको आधारमा गरिने अपमानजनक व्यवहारले सभ्य समाजको दुरूहपनलाई चित्रित गरेको छ। नेपालमा हुने गरेका त्यस्ता अमानवीय घटनाहरूका कारणले राष्ट्रिय एवं अन्तर्राष्ट्रिय स्तरमा नेपालको सामाजिक अवस्थाको खराब स्थिति प्रस्तुत गरेको छ। कथित उच्च नीच जातीयतामा आधारित सामाजिक वर्णश्रृङ्खला कुनै पनि सिद्धान्तले आवश्यक तथा व्यावहारिक गरेको छैन, जुन नैतिक रूपले पनि निन्दनीय छ, सामाजिक रूपले अन्यायपूर्ण र विभेदकारी र मानवता विरोधी रहेको कुरा म निवेदन गर्न चाहन्छु। यस्ता सबै प्रकारका जातीय भेदभावलाई निर्मूल गर्न र जात जातिहरूबीच समझदारी अभिवृद्धि गर्दै समतामूलक समाजको निर्माण गरी समाजमा शान्ति सुव्यवस्था कायम राख्नका लागि संवैधानिक तथा कानुनी हक अधिकारको संरक्षण गर्न नेपाल प्रहरी सदैव प्रयासरत रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सोही अनुरूप जातीय भेदभाव तथा छुवाछुतजन्य कुप्रथाहरूलाई अन्त्य गर्न चालिने हरेक कदमहरूलाई नेपाल प्रहरीले उच्च प्राथमिकतामा राख्दै आएको छ। गैर दलितको घरमा दलितहरूको प्रवेश निषेध, गैर दलित हुनुमा ठुलो भएको र गर्व गर्ने गलत परम्परा अद्यापि विद्यमान छ। स्थान विशेषको मन्दिर तथा शक्तिपीठहरूमा दलितहरूका लागि प्रवेश अझ पनि निषेध गरिएको छ।
गैर दलितको भोज भतेर वा सामाजिक कार्यक्रमहरूमा दलितहरू सहभागी हुन नहुने र भइहाले पनि छुट्टै पर बस्नुपर्ने बाध्यकारी स्थिति भेटिन्छ। दलित र गैर दलितहरूबीच वैवाहिक सम्बन्ध अस्वीकार्य, विवाह भए गरेमा घरभित्र प्रवेश तथा सामाजिक बहिष्कार गर्ने अभ्यास अद्यापि पाइन्छ। मृत्यु संस्कारका बेलामा गैर दलितको लासलाई दलितले छुन नपाउने र क्रिया बसेकालाई छुन बोल्न नसमेत निर्देश गरिएको स्थिति हामी यद्यपि पाउँछौँ। यस्तै गरी अझ पनि कथित सजातीय वर्गको दलित वर्ग उप मनोवैज्ञानिक दबदबा र सन्तास बरकरार छ। तसर्थ यस अवस्थामा सुधार ल्याउने राज्यको कानुनको प्रधानता र कानुन कार्यान्वयनलाई प्रभावकारी बनाउनै पर्ने अवस्था टड्कारो हामी सबैलाई महसुस भएको छ। कानुन कार्यान्वयनका अतिरिक्त विभेद गर्दै आएको समाज समुदाय युगानुकाल फराकिलो सोचबाट निर्देशित हुन जरुरी छ। सो कार्यमा जनचेतना अभिवृद्धिका लागि नेपाल प्रहरीले सम्पूर्ण सरोकारवालाहरूसँग प्रभावकारी सहकार्य समेत गर्ने प्रतिबद्धता यहाँ म व्यक्त गर्न चाहन्छु।
अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक राणाले छुवाछुत विरुद्धको कानूनको प्रभावकारी कार्यान्वयन गर्दै छुवाछुतका घटनामा कमी ल्याउन प्रहरी प्रतिबद्ध रहेको धारणा राख्नु भएको थियो।
कानुन बमोजिम गर्नुपर्ने सबै खाले र यहाँले सुझाएका भायबल सबै सुझावहरूलाई चाहिँ आफ्ना कार्यक्षेत्रमा अङ्गीकार गर्दै जाने, तिनलाई चाहिँ समावेश गर्दै त्यसलाई आफ्ना कार्यशैलीका रूपमा विकसित गर्दै लैजाने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अरू के कुरा गर्न सकिन्छ भने यो एउटा सभ्य समाज विभाग र त्यसपछि केन्द्रमा रहेको मानव अधिकार अनुसन्धान र अनुगमन इकाइ र त्यसपछि डिएनएफ समेतको एउटा हामीले एउटा कार्यदल बनाएर हामीले हाम्रा चाहिँ वार्षिक एउटा जातीय भेदभाव तथा छुवाछुत उन्मूलनका विरुद्ध उन्मूलनका लागि एउटा चाहिँ अभियानका रूपमा हामीले एउटा आफ्नो कार्ययोजना बनाएर अगाडि बढ्न सक्दछौँ र त्यसको लागि म खास गरी डिएनएफलाई म हार्दिक आग्रह गर्दछु। र त्यस्तै गरी सङ्गठनका तर्फबाट हाम्रो यस किसिमका छुवाछुत र उन्मूलन विरुद्धको उन्मूलनका लागि गरिने कार्यक्रममा हामीले हाम्रा क्षमता वृद्धि कार्यक्रमहरूलाई तीव्रता प्रदान गर्ने समेत म यहाँ चाहिँ सबैमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हाम्रा प्रशिक्षण कार्यक्रमहरूमा त्यस किसिमका आवश्यक परिमार्जनका साथ हाम्रा प्रशिक्षण कार्यक्रमहरूलाई तीव्रता प्रदान गर्ने समेत म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सम्बोधनका क्रममा महानिरीक्षक राणाले समाजमा घट्ने छुवाछुतका घटना न्यूनीकरण गर्न प्रहरीलाई थप सक्रिय बनाउने तथा प्रहरीभित्र छुट्टै कार्यदलको गठन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो।
अनुशिक्षणका अतिरिक्त ऐनको जानकारी गराउनुका साथै प्रहरी कार्यालयहरूमा त्यस अभ्यासका लागि ऐनको एक एक प्रति अनिवार्य रूपमा राख्नुपर्ने अनिवार्यतालाई निर्देशनका रूपमा जारी गरिएको छ। त्यस्तै जातीय भेदभाव तथा छुवाछुत ऐन 2068 आउनु अघि मुलुकी ऐन अदालतको महलमा भएको व्यवस्था अनुसार त्यस्ता कसुरलाई गर्नेलाई कानुन बमोजिम कारवाही गर्ने गरिएको छ। त्यस्तै गरी प्रहरी महानिरीक्षकले समय समयमा प्रत्येक जिल्ला प्रहरी प्रमुखहरूलाई जातीय भेदभावमा संलग्न भएको घटनामा पीडकलाई कानुनी कारवाहीको दायरामा ल्याउन पटक पटक ध्यानाकर्षण गराएको कुरा समेत यहाँ निवेदन गर्न चाहन्छु। सोही प्रकृतिका घटनाहरू नदोहोरिन दिन स्थानीय राजनीतिक दलहरू, बुद्धिजीवी, नागरिक समाज, सामाजिक सङ्घ संस्था र अन्य सरोकारवालाहरूसँग समन्वय र सहकार्य एवं छलफल गरी विशेष कार्ययोजनाका साथ जात जाति बीच सामाजिक सद्भाव कायम गराउने र घटित अपराधको प्रभावकारी अनुसन्धान गर्नुका साथै पीडित परिवार, समुदाय तथा साक्षीको सुरक्षाको यथोचित प्रबन्ध समेत मिलाउन हुनका लागि सो कार्यका निमित्त नियमित अनुगमन गरी प्रगति विवरण पठाउन मातहतहरूलाई निर्देशन दिइएको छ।
दर्शकहरू, खास गरी मान्छे मान्छे बीचको विभेद समाप्त पार्दै समतामूलक समाज निर्माण गर्न लामो समयदेखि उत्पीडन र शोषणको शिकार भएका सिङ्गो दलित समुदायको हक अधिकार क्षतिपूर्तिसहित स्थापित गरिनुपर्छ र दण्डित गरिनुपर्छ जसले आज पनि कानुनलाई चुनौती दिँदै छुवाछुत गरिरहेको छ, जातका आधारमा मान्छे मान्छे बीच विभेद गरिरहेको छ। त्यस्ता कुकृत्य गर्नेहरूलाई दण्डित गर्नुपर्छ र कानुनको कार्यान्वयन गर्ने जिम्मेवारी लिएको नेपाल प्रहरी पनि थप सक्रिय बन्नुपर्छ। जातिय विभेद विरुद्धको साझा अभियानको आजको श्रृङ्खला हामी यहीँ सक्छौँ। अर्को हप्ता यसै समयमा पुनः उपस्थित हुनेछौँ। आज्ञा दिनुहोस्। नमस्ते।